मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि साउनको महिनामा मिल्दैछ 10 क्षेत्रहरूमा चमत्कारी लाभ। अपनाउनु पर्ने हो 5 क्षेत्रमा विविध प्रकारका सङ्कट आउँदैछन्, सावधानी रहनुपर्ने हो। देवगुरु बृहस्पति, सूर्य, बुध अनि शुक्र यी चारै ग्रहहरूको संयोगको कारणले गर्दा करिब मिथुन राशि भएका व्यक्तिहरूलाई जीवनहरूमा अथवा यो महिनाभरि नै विविध प्रकारका क्षेत्रहरूमा लाभ प्राप्ति हुँदैछ र अभूतपूर्व सफलता मिल्दैछ र जीवनहरूमा अपार सुख, समृद्धि, लाभ, सफलताहरू मिल्दैछन् र हराएका चिजहरू, गुमेका चिजहरू पनि पुनः प्राप्तिका योगहरू पनि तपाईँको लागि विशेष गरेर बनिरहेको छ। देवगुरु बृहस्पतिको द्वितीय भाव अनि धनभावसँग सम्बन्ध यदि तपाईँको बनेको कारणले गर्दा तपाईँको आत्मबल, पुरुषार्थ अनि शक्ति अनि भक्तिका कारक ग्रह सूर्य ग्रह पनि धनसँग जोडिएको कारणले गर्दा आर्थिक क्षेत्र तपाईँको लागि एकदम राम्रो बन्नेछ। आर्थिक आय आम्दानीका क्षेत्रहरू राम्रो बन्दै जानेछन्। शैक्षिक सफलताका क्षेत्रहरू बनिरहेका छन् भने भाग्यले उचितम साथ दिनेछ। देश देशान्तरका यात्राहरू तपाईँका मङ्गलमय बन्नेछन्। कर्म क्षेत्र राम्रो बन्दै जानेछ। मित्र अनि महानुभावहरू, टाढिएका आफन्तहरू, गरिएका कुनै पनि कर्महरूमा गरिएको लगानी, कुनै पनि क्षेत्रहरूमा व्यक्ति व्यक्तिबीच गरिएको लगानी पनि तपाईँको राम्रो रहनेछ, जसको कारणले गर्दा तपाईँको मध्यम व्यावसायिक क्षेत्र मध्यम रहनेछ भने पढाइ लेखाइ क्षेत्र एकदम उत्कृष्ट बन्नेछ। मित्र अनि महानुभावहरू, कुन कुन क्षेत्रहरूमा लाभ रहँदैछ र कुन कुन क्षेत्रहरूमा सावधानी अपनाउनु पर्ने हो र साथसाथै कुन ग्रहको कुन कुन भावहरूमा गोचर रहेको छ भन्ने कुराहरू सबैभन्दा पहिले जानकारी गराउनु पूर्व यदि तपाईँ हाम्रो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको र पहिलो पटक हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावलाई यदि साथमा आत्मसात गरेर अगाडि बढ्न चाहनुहुन्छ भने अवश्यमेव सेयरको बटनमा चेपेर भिडियोलाई एक सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला। तपाईँ पनि पुण्यको भागीदारी अवश्यमेव बन्न सक्नुहुनेछ। सबैभन्दा पहिलो रहेको छ शनिको गोचर यहाँ तपाईँको लागि विशेष गरेर रहनेछ। मिथुन राशि भएका व्यक्तिहरूको लागि शनिको गोचर तपाईँको कर्मभावसँग रहनेछ, जसको कारणले गर्दा तपाईँले कर्म क्षेत्र एकदम राम्रो बनाउनेछन्। र यदि शनि कमजोर भएका छन् भने पनि तपाईँको जन्मकुण्डलीमा तपाईँलाई अलिकति सङ्घर्षशील कर्म होला, तर तपाईँलाई एकचित्त भएर कर्म अथवा काम गर्नको लागि एउटा आत्मबल तपाईँलाई मिलिरहनेछ। मित्र अनि महानुभावहरू, कामको सिलसिलामा खोजिरहेका व्यक्तिहरूलाई, काम खोजिरहेका व्यक्तिहरूलाई काम पाउने समय पनि विशेष गरेर रहेको छ। शुभ अनुकूल दशौं भावमा शनि ग्रहको शुभ अनुकूल तपाईँको लागि अत्यन्त लाभयुक्त रहेको छ। त्यस्तै गरेर सूर्यको गोचर कर्कट राशिमा यानि द्वितीय भावसँग जोडिएको छ, जसको कारणले गर्दा तपाईँलाई धन सञ्चित गर्न मद्दत मिल्नेछ भने बाणीमा केही उग्रता अलिकति ल्याउन सक्छ, अलिकति बोल्दाखेरि भने केही विचार पुर्याएर भने अवश्यमै बोल्नुहोला। र देवगुरु बृहस्पतिको पनि करिब कर्कट राशि अनि द्वितीय भावसँग सम्बन्ध, धनै भावसँग दुईटै ग्रहहरूको सम्बन्ध भएको कारणले गर्दा तपाईँलाई भने यो महिना उत्कृष्ट लाभ अनि सफलताको महिनाको रूपमा पनि विशेष गरेर भन्दा कुनै पनि फरक पर्दैन। यहाँ 100% तपाईँको लागि भने आर्थिक आम्दानीको क्षेत्रहरू एकदम राम्रो बन्नेछ। काम खोजिरहेका व्यक्तिले काम पाउँदैछन्, हरेक ठाउँमा पुरस्कृत हुने समय पनि विशेष गरेर रहेको छ। पेसागत हिसाबले भन्ने हो भने साधारण पेसा गरिरहेका व्यक्तिहरूलाई सामान्य आफ्नो आम्दानीभन्दा केही अलिकति धेरै आम्दानी हुनेछ भने विशिष्ट वर्गको व्यक्तिहरूको लागि जो सरकारी क्षेत्रहरूसँग लागिरहनु भएको छ यस्ता व्यक्तिहरूको लागि पनि केही राम्रो योगहरू पनि बनिरहेको छ। अब यी सफलताका यी 10वटा क्षेत्रहरू रहेका छन्, जुन पहिलो रहेको छ पेसा अनि रोजगारी। नयाँ जागिरको अवसर मिल्नेछ र कार्यक्षमतामा वृद्धि हुनेछ। व्यक्तिहरूलाई नयाँ जागिरको एउटा अवसरहरू पनि प्राप्ति हुनेछ अथवा कर्मको फल प्राप्ति हुने समय पनि विशेष गरेर रहेको छ र तपाईँले अहिलेसम्म गरिरहेको एउटा सङ्घर्षको प्रतिफल प्राप्ति गर्ने समय रहेको छ, जुन मिथुन राशिको लागि एकदम राम्रो योग बनेको छ। र अनि व्यापार अनि व्यवसाय, उद्योग अनि व्यापारिक व्यक्तिहरूको लागि, उद्यम धन्दा गरिरहेका व्यक्तिहरूलाई र व्यापार गरिरहेका व्यक्तिहरूलाई विविध क्षेत्रहरूबाट लाभ, व्यापारिक क्षेत्रबाट विविध प्रकारका लाभहरू प्राप्ति हुने र व्यक्तिहरूको व्यापार राम्रो भयो, व्यवसाय फर्स्ट आयो भने व्यक्तिको आम्दानी क्षेत्रहरू पनि राम्रो हुन्छ, जसले गर्दा तपाईँको आम्दानीमा पनि वृद्धि हुनेछ। वैदेशिक रोजगार, वैदेशिक क्षेत्रसँग जोडिएका काम अथवा पेसा क्षेत्रहरूमा लागिरहेका यात्रामा प्रयासहरू गरिरहेका तपाईँका सफलतामा लम्किनेछन् मित्र अनि महानुभावहरू। अथवा विदेश क्षेत्रहरूसँग सम्बन्धित भएर जागरुक भएर लागिरहेका गरिरहेका कर्महरू गरिरहेका क्षेत्रहरूमा भने तपाईँलाई पूर्णतया लाभ अनि पूर्णतया सफलता विशेष गरेर प्राप्ति गर्ने राम्रो समय पनि तपाईँको लागि रहेको छ। र विदेशी कम्पनीहरूमा र विदेशी व्यक्तिहरूसँगको साझेदारी र सम्बन्धहरूमा गरिरहेका कार्यहरूबाट ठुलो लाभ र सफलताहरू प्राप्ति गर्ने महिनाको रूपमा पनि विशेष गरेर रहेको छ। सामाजिक पद प्रतिष्ठा, सामाजिक संस्था अथवा सञ्जालमा काम गरिरहेका व्यक्तिहरूले नयाँ पद र सम्मानहरू विशेष गरेर बढ्दै जानेछ, पाइँदै जानेछ र सफलताहरू पनि प्राप्ति हुनेछ, जसले गर्दा उच्च शिरलाई उच्चतामा बदल्न सकिनेछ। नेतृत्व क्षमताहरू, समाज र कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सक्ने राम्रो अवसरहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। व्यक्तिको नेतृत्व भनेको लिडरसिपहरू, व्यक्तिहरूलाई कुनै न कुनै कारणवश कुनै पनि व्यक्तिहरूलाई आफू अग्रपङ्क्तिमा रहेर आफूलाई हेडिङ गरेर अन्य व्यक्तिहरूलाई काममा लगाएर उनीहरूलाई राम्रो गुणस्तरीय कामहरू गरेर प्रोत्साहन प्राप्ति गर्नु भनेको एउटा नेतृत्वदायी भूमिका रहन्छ। आर्थिक लाभ, पुराना रोकिएका धन उठ्नेछन् भने आम्दानीका नयाँ स्रोतहरू फेला पर्दै जानेछन् अथवा कुनै पनि तपाईँले व्यक्तिसँग यदि कारोबार गरिरहेका यदि क्षेत्रहरू थिए भने ती क्षेत्रहरूमा तपाईँको धन पैसाहरू प्राप्ति नगर्नु कुनै पनि कारण यदि बनेको थियो भने अब ती त्यस्ता समस्याहरूबाट हलहरू भएर जानेछन् अथवा कुनै दिनुपर्नेले दिने, लिनुपर्ने लिनुपर्ने वातावरण पनि विशेष गरेर बन्नेछ। किनकि आर्थिक क्षेत्र राम्रो हुनु नै व्यक्तिको जुन भएका ऋणहरू चुक्ताहरू गर्ने समय पनि रहनेछ। अध्ययन तथा प्राविधिक क्षेत्रहरू, बौद्धिक क्षमतामा निखार आउनेछ र उच्च शिक्षाका विद्यार्थीहरूलाई सफलता प्राप्ति गर्नेछ। समग्र हिसाबले भन्ने हो भने पढी अथवा पढिरहेका व्यक्तिहरूले, पढाइमा निरन्तर रूपमा अगाडि बढिरहेका व्यक्तिहरूले विविध क्षेत्रहरूमा लाभ प्राप्तिका योगहरू बन्दछन् अथवा पढाइ क्षेत्र एकदम राम्रो बन्नेछ। तपाईँको एउटा मन के छ त पढाइप्रति एउटा आकर्षित रहेको छ र तपाईँले पढाइलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। र प्राविधिक लाइनहरूमा कामहरू गरिरहेका टेक्निकल क्षेत्रहरू भए, ओभरसिज जस्ता क्षेत्रहरू भए र त्यस्तै IT electronic जस्ता क्षेत्रहरू भए, यी क्षेत्रहरूमा पनि कामहरू गरिरहेका व्यक्तिहरू र साथसाथै सामाजिक प्लेटफर्महरूमा कामहरू गरिरहेका, अनलाइन प्लेटफर्महरूमा कामहरू गरेर त्यहाँबाट पनि लाभ लिइरहेका व्यक्तिहरूले पनि अझै कामहरू सुस्त अनि दुरुस्त रूपमा अगाडि बढाउनेछन् र प्रतिफलस्वरूप उनीहरूले पनि हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने योगहरू पनि बन्दछ। अधुरा कामहरूको पूर्णता, विगतको लामो समयदेखि रोकिएका रहेका महत्त्वपूर्ण योजनाहरू भए कार्यहरू अगाडि बढ्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। कुनै कारणवश, कुनै आर्थिक हिसाबको कारणले गर्दा होस्, कुनै पनि कानुनी प्रक्रियाको कारणले गर्दा होस्, कुनै पनि परियोजना अथवा आफ्ना कुनै पनि एउटा सरकारी लगानी प्राप्ति गरेर आएको एउटा आयोजना र त्यस्तै गरेर हाम्रो परिवारहरूसँग सम्बन्धित भएर एउटा गरिएको गृहको योजनाहरू पनि यदि यस्ता प्रकारका कुनै योजनाहरू रोकिएका थिए, पूर्ण हुन सकेका थिएनन्, बिचमा अड्किएका थिए भने अब त्यो जुन प्रकारको एउटा समस्याहरू थियो त्यो समस्याहरू पनि सुल्झिएर तपाईँलाई एउटा समाधानको बाटो पनि मिल्नेछ र जसको कारणले गर्दा कार्यलाई निरन्तर रूपमा अगाडि बढाउन सकिनेछ। घरायती अथवा भौतिक सुखहरू, घर जग्गा अथवा सवारी साधन खरिद बिक्रीको योगहरू पनि विशेष गरेर बनिरहेको छ अथवा कुनै न कुनै व्यक्तिहरूले गाडीहरू खरिद गरेर बिक्रीहरू गर्ने, क्रय बिक्री गर्ने ठाउँहरूमा लागिरहेका व्यक्तिहरूलाई पनि विशेष गरेर राम्रो रहेको छ। र घरासी, घर जग्गा अथवा सवारी साधन बिक्रीहरूका राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। घर जग्गाहरू यदि कुनै पनि व्यक्तिहरूलाई ल्याएर घर जग्गाहरू कुनै पनि व्यक्तिले बेच्न लगाएका व्यक्तिहरू यदि छन् भने त्यस्तो कार्यहरूतिर दलाली क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूले पनि लाभ उठाउन सक्नेछन्। धार्मिक तथा आध्यात्मिक रुचिहरू अथवा कार्यहरू, धर्म, कर्म र परोपकारी कार्यहरूमा रुचि बढ्नुका साथै मानसिक शान्ति मिल्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ अथवा धार्मिक अनि व्यक्तिहरू धार्मिक बन्दै जानेछ। अलिकति वितृष्णा, अलिकति भावनाहरू हटेर जानेछ र अलिकति योग, ध्यान, सिद्धि साधना, भगवानप्रतिको एउटा भाव विशेष गरेर बढ्दै जानेछ, जुन प्रभाव तपाईँको लागि राम्रो हो, सकारात्मक रहने गर्दछ। अब यी त थिए बलिया सफलताका बाटोहरू भने विविध प्रकारका सावधानीका क्षेत्रहरू पनि रहेका छन्। के गर्ने? सबैभन्दा पहिले वाणी र संवादमा नियन्त्रण राख्नु, किनकि द्वितीय भावमा क्रूरतायुक्त ग्रह सूर्यको पनि प्रभाव रहेको कारणले गर्दा धनभावको सूर्यले गर्दा बोलीमा कडापन आउन सक्छ, जसले गर्दा नजिकका मानिस तथा आफन्तसँगहरू वाद विवाद पनि हुन सक्छ। त्यसै कारणले गर्दा वाणीलाई लगाम लगाएर नियन्त्रणमा राख्नु सबैभन्दा उत्तम रहनेछ। फजुल खर्च, महिनाको केही समय अनावश्यक अथवा अप्रत्याशित क्षेत्रहरूमा फजुल खर्च बढ्ने योगहरू पनि बढिरहेको छ अथवा फजुल खर्चहरू हुने योगहरू पनि विशेष गरेर बढिरहेको छ। त्यसैले आफ्नो बजेट अनुसारको कार्य गर्नु। स्वास्थ्य र चोटपटकहरू, यात्रा गर्दा अथवा सवारी साधन चलाउँदा सावधानी अपनाउनु र चोटपटक र स्वास्थ्यमा विविध प्रकारका बाधाको सम्भावना पनि रहेको छ। त्यसैले केही भइसकेपछि आफू सजग रहनुभन्दा केही हुनुभन्दा अगाडि सजग यदि भयो भने हामी ठुलो न जन अनि धन दुईटैबाट पनि हामी बच्न सक्दछौँ, सशक्त रूपमा अगाडि पनि बढ्न सक्दछौँ। मित्र अनि महानुभावहरू, साझेदारी, नयाँ व्यक्तिसँगको ठुलो आर्थिक लेनदेन अथवा साझेदार गर्दा कागजी प्रक्रिया स्पष्टसँग राख्नुहोला अथवा कुनै पनि व्यक्तिहरूलाई लिने दुई कुनै पनि एउटा सिङ्गल भए त फरक परेन, दुईटा व्यक्तिहरूबिच कहिलेकाहीँ त्यसको कारणले गर्दाखेरि पनि केही वाद विवादहरू, अडचनहरू पनि विविध प्रकारका रहन सक्दछन्। त्यसै कारणले गर्दा त्यसबाट बच्नको लागि कानुनी प्रक्रियाहरू पनि विशेष गरेर अगाडि बढ्नु राम्रो रहनेछ। त्यसैले हतारमा निर्णय गर्ने कामहरू गर्नु हुँदैन। आफ्नो कमजोरी अथवा हतारका कारण हातमा आएको अवसरहरू पनि गुम्न सक्ने भएकाले महत्त्वपूर्ण निर्णयहरू सोच विचार गरेर मात्रै गर्नु सबैभन्दा उत्तम, उत्कृष्ट अनि लाभकारी भने विशेष गरेर रहने गर्दछ। त्यसैले तपाईँले यदि खुसी आयो भने ओहो मेरो जीवनमा त सबैभन्दा धेरै खुसी छु, खुसी खुसी मेरो जीवनमा आउँछ भनेर यदि सोच्नुभयो, धन प्राप्ति हुने क्षेत्रहरू विविध छन् र मेरो जीवनमा धनै धनको आगमन भइरहन्छ यदि भन्ने जस्ता यदि यस्ता चिजहरू यदि तपाईँले यदि आत्मसात गरेर अगाडि बढ्नुभयो भने यो तपाईँको लागि विशेष गरेर सकारात्मक बाटो रहँदैन। त्यसैले सुखमा मातिने र दुःखमा आत्तिने कामहरू हामीले कहिल्यै पनि गर्नु हुँदैन। त्यसैले क्षणभरमै सुख आउँछ र क्षणभरमै गयो जान्छ। त्यसैले गर्दा सुख पनि एउटा पाहुना हो, दुःख पनि एउटा पाहुना हो। सधैँ एउटै चिजले हामीलाई च्यापिरहन्छ भन्ने कुराहरू रहँदैन मित्र अनि महानुभावहरू। यो प्रकृतिको नियम हो र यो प्रकृतिको नियमसँग हामी पनि बद्ध हुनुपर्छ, बाँधिनुपर्दछ, किनकि हामी पनि प्रकृतिका अंश हौँ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। राधे राधे।